अब हामी चाहिँ तर्नक ड्रुक्फुमा छिर्दैछौँ। यो चाहिँ गुरु पद्मसम्भवको चाहिँ तपस्या गरेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण गुफा रसुवा जिल्लाको चाहिँ क्याङजिन गाउँको दक्षिण पश्चिममा रहेको चाहिँ यहाँहरूलाई अवगत गर्न चाहन्छौँ। यो चाहिँ गुफाको द्वार। अहिले हामी चाहिँ ड्रुकफुमा आइपुगेका छौँ र गेल्बो दाइले अहिले यहाँ धुप बाल्दै हुनुहुन्छ। अहिले हामी चाहिँ गुरु पद्मसम्भवको अत्यन्तै महत्त्वपूर्ण तीर्थ, जहाँ चाहिँ गुरु पद्मसम्भव स्वयं तपस्या बस्नुभएको गुफा रसुवा जिल्लाको क्याङजिन गाउँको चाहिँ दक्षिण पश्चिमी भेगमा रहेको र लाङटाङ लेरुङ हिमालको फेदीमा रहेको गुफामा चाहिँ आइपुगेका छौँ। यस गुफाको बारेमा चाहिँ हाम्रो क्याङजिन गाउँको टिबेट होटलको साउजी साथै एसियाको चाहिँ पहिलो चिज उत्पादन केन्द्रका प्रमुख गेल्बुज्यूले चाहिँ यस गुफाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छ। गेल्बु दाइ, यो गुफाको बारेमा थोरै जानकारी राखिदिनुहोस् न है।
नमस्ते सेर्कु भाइ, तपाईँलाई यो तार्ना ड्रुक्फुमा आइदिनु भएकोमा सबै मेरो तर्फ लागि मेरो गाउँ लाङटाङ गाउँवासी, गोसाइगढ गाउँवासी लाङटाङ वार्ड नम्बर 4बाट धेरै धेरै मुरी मुरी धन्यवाद छ।
धन्यवाद दाइ।
यो गुरु रिन्पोछे यो तार्ना भनेको ठाउँमा चाहिँ क्यान्जिनबाट चाहिँ लगभग हामी हिँड्न सक्नेलाई चाहिँ दुई घन्टामा मजाले पुग्छ। जसले गर्दा यो गुरु रिन्पोछे पहिला बाउबाजेले बनाए अनुसार यो गुरु रिन्पोछे उता टिबेटबाट आएर चाहिँ पहिला यहाँ तपस्या गरेको ठाउँ रे। यहाँ 3 महिना 3 वर्ष तपस्या गरेको ठाउँ रे।
3 वर्ष 3 महिना।
3 वर्ष तपस्या गरेको लोसुम दोसुम चाहिँ यहाँ चाहिँ तपस्या गरेको छम बसेको ठाउँ हो।
लोसुम दोसुम चाहिँ।
अनि यहाँ चाहिँ हाम्रो त्यसकारण हाम्रो गाउँले चाहिँ त्यसपछि गुरु रिन्पोछे लाङसा जानुभएको रहेछ तपस्या गर्न। अनि त्यसकारण हाम्रो गाउँ लाङटाङ गाउँवासीले चाहिँ एक वर्ष यहाँ भदौको छेउच्याङ्गामा चाहिँ भदौको पूर्णिमा चाहिँ हामीले चाहिँ यहाँ छौम्बुल गर्न आउँछ। गाउँले सबै आएर यहाँ छो गर्छ, पूजा गर्छ। र एक वर्ष चाहिँ हामी चाहिँ लाङसामा गरेर छो गर्छौँ। र पछि आएर अनि चाहिँ मेमे भेङ्ग्याप झाँक्रीको त्यो गुरु पनि तपाईँको चाहिँ मेमे गुरु पनि यहाँ आएर तपस्या गरेको छ। जसले गर्दा यो तार्ना ड्रुक्फु साथसाथै यो मेमे भेङ्ग्याप भोम्पोको पनि यहाँबाट उत्पादन भएको चाहिँ जानकारी गराउन चाहन्छु।
यहाँ र लाङसी खर्क चाहिँ गुरु पद्मसम्भवको चाहिँ अत्यन्तै महत्त्वपूर्ण तीर्थ रहेको हुँदा तपाईँहरू चाहिँ एक वर्ष लाङसी खर्कमा, एक वर्ष चाहिँ यहाँ हाम्रो दथु अनुसार बोटचन्द्र पात्रको चाहिँ दवा दिनपको छेवा च्याङ्गामा चाहिँ पालो पालो एक वर्ष यहाँ, एक वर्ष उता चाहिँ यहाँ चाहिँ पूजा गर्नुहुन्छ बौद्ध धर्म अनुसार चाहिँ।
पूजा गरेर अनि लुङत्र सुन्दर गर्छ।
हजुर, हजुर।
छोहरू गर्छ।
हजुर, हजुर।
जस्तै रातभरि अनि भनी गाउँले नाच्छ।
ए हजुर।
अनि यहाँ सम्पूर्ण चाहिँ गाउँलेहरू चाहिँ यहाँ आएर राम्रो राम्रो कपडाहरू राम्रो राम्रो लागेर चाहिँ रमाइलो साथसाथै गुरु रिन्पोछे मन्त्र जप गरेर रातभरि भनी नाचेर।
ए हजुर। ए, ओम आहुँ बेजर गुरु पेमा सिद्धि हुँ जाप गर्ने, ओम मणि पद्मे हुँ जाप गर्ने, यी कामहरू चाहिँ यहाँ त्यस्तो हुन्छ।
बिहानपछि हामी क्यान्टिनमा फर्किन्छौँ।
ए हजुर। यहाँ यदि कोही घुम्न आउनुभयो, त्यही धार्मिक क्रियाकलापको लागि आउनुभयो भने चाहिँ दवा दिनभएको छेवा च्याङ्गामा चाहिँ आइपुग्नुभयो भने कि त लाङसी खर्कमा हुन्छ कि यहाँ हुन्छ, एक ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ यहाँ पूजा कार्यक्रम चाहिँ।
पूजा कार्यक्रम चाहिँ यहाँ ठाउँ रमाइलो हेर्ने हेर्ने साथै तपाईँ तीर्थ गर्न पनि यो चाहिँ नभुलिदिनु होला तपाईँ।
हजुर। हजुर, यो क्षेत्र चाहिँ गुरु पद्मसम्भवको चाहिँ अत्यन्तै महत्त्वपूर्ण तीर्थ र यहाँ चाहिँ गुरु रिन्पोछेकै प्रतिमा छ है यहाँ। यो ढुङ्गामा खोपिएको पनि।
खोपेछ।
हजुर, हजुर।
अब यो
यहाँ आइपुग्नलाई चाहिँ क्याङजिनबाट चाहिँ दक्षिण पश्चिमतिर आउनु पर्यो। अनि त्यहाँबाट चाहिँ हाइड्रो पावरको माथिल्लो भेगबाट गरेर त्यो कुनाबाट चाहिँ यहाँ मजाले आइपुगिन्छ। लगभग लगभग 2 घन्टामा आइपुगिन्छ नि त।
अब यो उता कुनासम्म थियो।
हजुर, हजुर।
पछि हामीले चाहिँ यो अलिकति बनाएको थियो, राम्रो खालको बनाएको थियो।
ए हजुर।
एकदम ठुलो यहाँ 100जना मान्छे आँट्ने पनि थियो। अनि यहाँबाट चाहिँ त्यो ढुक्चुहरू आउँथ्यो, त्यो प्रसादहरू आउँथ्यो। यो बर्खामा चाहिँ तपाईँको त्यति गरेर तार्ना गुरु रिन्पोछेको ढुक्चु भनेर चाहिँ हामी थापेर चाहिँ गाउँलेलाई प्रसादमा बाँड्न हामी लान्छौँ कि यहाँ तार्ना ढुक्चु थाप्छौँ कि तपाईँको चाहिँ।
ए हजुर। ए हजुर। पछि चाहिँ यो पर्खाल चाहिँ तपाईँहरूले पछि लगाउनु भएको?
पछि हामीले चाहिँ गाउँलेले पछि लगाएको, नत्र यहाँ 100जना मान्छे आँट्नेको उता थियो।
ए हजुर।
अनि हावा धेरै आएर पछि चाहिँ हामीले चाहिँ उ गर्थ्यौँ।
ए हजुर। ए पछि चाहिँ ए हजुर दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ ड्रुकको यत्रो यहाँ चाछिनमा यहाँको चाहिँ यत्रो पवित्र तीर्थको बारेमा चाहिँ जानकारी गराउनु भयो। र यो तीर्थ चाहिँ ठ्याक्कै लाङटाङ ल्यारुङ हिमालको फेदीमा छ भने यो तीर्थबाट भएर चाहिँ दृश्य चाहिँ नयाँ खाङ देखिन्छ होइन दाइ? यहाँबाट ठ्याक्कै
नयाँ खाङ देखिन्छ, नयाँ खाङ देखिन्छ। अनि उता क्याङजिन री पनि देखिन्छ।
क्याङजिन री।
हिमालमा राम्रो भयो भने उसको के भन्छ, लाङटाङ लिरुङ बेस क्याम्प पनि देखिन्छ।
ए हजुर।
अनि लाङटाङ थ्री पनि देख्छ।
यहाँबाट दाइ?
यहाँबाट चाहिँ।
ए ओके। अहिले मौसम चाहिँ प्रतिकूल छ, अनुकूल छैन, त्यो भएर मात्रै हो। यहाँ हामी चाहिँ अब गुफाबाट बाहिर निक्ल्यौँ र गुफाबाट चाहिँ ठ्याक्कै यहाँ देख्ने चाहिँ नयाँखाङ है दाइ?
नयाँखाङ चाहिँ यहाँ देख्ने चाहिँ नयाँखाङ।
हजुर।
अनि चाहिँ हामी चाहिँ त्यस बेला गोठहरू पनि यहाँ 8-9वटा गोठ हुन्थ्यो, दुध दही प्रशस्त हुन्थ्यो।
बर्खा चाहिँ यहाँ गोठहरू पनि हजुर हजुर दाइ।
गोठहरू प्रशस्त हुन्थ्यो। यहाँ पहिला उनीहरू माथि लाङटाङ बेस क्याम्पमा 5500 मिटरमा जान्थ्यो।
ए हजुर दाइ।
आएर यहाँ उनीहरूको लागि चाहिँ यहाँ गाउँलेको लागि दुध चाहिन्छ भनेर अनि गोठ यहाँ आएर चाहिँ मजाले बस्छ।
ए हजुर। ल यहाँहरू सम्पूर्णले दर्नक गुफाको चाहिँ दर्शन गर्नुहुन अनुरोध गर्दछु। र।